नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अहिले घरै पछि सहकारी संस्थाहरू खुलेका छन्। सहरका चोक चोकमा यस्ता बोर्डहरू सहजै रूपमा देख्न सकिन्छ, तर ती सहकारी संस्थाहरू ठगी धन्दामा लागेका छन् भन्दा धेरैलाई पत्यार नहुन सक्छ, तर वास्तविकता यस्तै छ। अहिले सहरका धेरै सहकारी मध्ये अधिकांश ठगी धन्दामा लागेका छन् र त्यसमध्येको एक हो ठमेलमा रहेको युनाइटेड सिटिजन बहुउद्देश्यीय सहकारी संस्था, जसले करिब 300 भन्दा बढीको 8 करोड रुपियाँ लिएर त्यसका सञ्चालक बाँके स्थायी घर भएका प्रवीण कुमार शर्मा लगायत फरार छन् र पीडितहरूले यसबारे गुनासो गरेका छन्। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यी हुन् ठमेलमा रहेको युनाइटेड सिटिजन बहुउद्देशीय सहकारीबाट ठगिएका पीडितहरू। काठमाडौँको ठमेलमा सञ्चालित युनाइटेड सिटिजन बहुउद्देशीय सहकारी लिमिटेडका सञ्चालकहरू सम्बन्धित कारोबारी सबैको रकम लिएर अकस्मात सम्पर्क विहीन भएपछि यतिखेर पीडितहरू संस्थाको कार्यालय, डिभिजन सहकारी र प्रहरीकोमा धाउँदैमा हैरान छन् र शुक्रबार पनि पीडितहरूको एक समूह सहकारी कार्यालयमा पुगेर आफ्नो डुबेको रकम माग्दै थिए। दुःख गरेर कमाएको रकम लिएर सञ्चालकहरू फरार भएपछि अहिले उनीहरू पीडा ओकलिरहेका छन्।
हामीलाई त थाहा पनि थिएन। श्रीमानले चेक साट्न आउनुहुँदा बन्द थियो, अनि मलाई फोन गरेर बन्द भयो भन्दाखेरि मैले ल त्यसो भए बन्द, उहाँले त अझ बन्द भए पनि खोल्छ होला भनेर बस्नुभएछ। मैले चाहिँ बन्द भएपछि यहाँ भाग्यो होला है भनेर डाइरेक्ट भनेँ मैले। भन्दा चाहिँ उहाँ पत्याउनु भएन। 2 दिन जति कुर्यौँ। अनि पछि हामीले चाहिँ त्यो सरलाई कन्ट्याक्ट गर्दाखेरि नआत्तिनुहोस्, डिभिजन सहकारी जाउँ, नआत्तिनुहोस् भनेर मेसेज पठाउनु भयो। अनि हामी डिभिजन चाहिँ गएनौँ, यहीँ आयौँ। पछि यहीँ आएँ। अनि फेरि उहाँले मेसेज गरेर चाहिँ 12-15 गते होला, अब हामी अफिसै खोल्छौँ, त्यहीँ आउनुहोस् सबैजना भन्यो। अनि हामी यहीँ आयौँ। अनि हामीले चाहिँ अब के सञ्चालक को भने पनि थाहा छैन भन्नुहुन्छ, अध्यक्ष को भने पनि थाहा छैन भन्नुहुन्छ। अब सञ्चालकहरू हुन्छ नि त, एड्रेस दिनुहोस् त्यो पनि थाहा छैन भन्नुहुन्छ। अलि अनौठो लाग्यो कि। त्यही भएर अब हाम्रो चाहिँ अलिक फिक्समा र सेभिङमा गरेर पैसा फसेको छ, साह्रै दुःख लाग्यो।
कसैको 15,000, कसैको 50,000 हुँदै 50 लाखसम्म सङ्कलित रकम लिएर सहकारीका सञ्चालकहरू फरार छन् र सहकारीमा सङ्कलित अनुमानित 8 करोड रुपैयाँ लिएर उनीहरू फरार रहेका छन्। निकै विश्वासिलो रूपमा 11 वर्षदेखि बचतकर्ताहरूले यस सहकारीमा रकम कारोबार गर्दै आएका थिए, तर नसोचेको रूपमा ठगी भएपछि यतिखेर पीडितहरू अत्तालिएका छन्।
10,000 भने पनि पैसै हो, 20,000 भने पनि पैसै हो, थोरै धेरै भनेको पैसै हो। हामी त पसिनाको भार हो त्यो त, जसरी हुन्छ हाम्रो पैसा दिलाउनु पर्यो, तपाईँले यस्तो भनेर हुँदैन भन्दा मिटिङमा हामीलाई अब त्यस्तो आधार कहीँबाट छैन। त्यो मान्छेलाई नपक्रिन्जेलसम्म नसमाइन्जेलसम्म हामीले दिन्छु भन्ने। अनि अस्ति पनि यहाँ मिटिङ थियो होइन, हामीले भन्यौँ तपाईँको अफिसमा कति जति पैसा छ त हामीलाई नढाँटिकन भन्नुहोस् न, भएर हामीले खोसेर त लान्नौँ तपाईँको पैसा होइन। अनि त्यो भन्दाखेरि 1 रुपियाँ पनि छैन भनेर भन्नुभयो क्या उहाँ।
उहाँहरूले चाहिँ यो पैसा चाहिँ हिनामिना गरेर खाएर जाने नै उहाँहरूको योजना प्लानै रहेछ। उहाँहरूको चाहिँ के योजना रहेछ भने चैत्रको 26 गतेसम्म उहाँहरूको मिटिङ गरेर चैत वैशाख जेठ असार साउनको 10 गते अस्ति बन्द गर्यो।
निकै भरोसाका साथ आफूहरूले नखाई नखाई जोगाएको रकम नै सहकारीका ठग सञ्चालकहरूले लिएर भागेपछि पीडितहरू के गर्ने कसो गर्ने भन्ने अन्यलमा छन्।
मेरो 2.5 मिलियन पैसा यहाँ डिपोजिट छ, फिक्स डिपोजिट एकाउन्टमा। अब मेच्योर हुने बेलामा यहाँ चाहिँ यहाँको यस्ता प्रकाश भन्ने मान्छेले फोन गर्नुभयो 4 दिन अगाडि होइन, यसो सब सहकारी एउटा सञ्चालक फरार भइरहेछ, बिचरा तपाईँ आउनु पऱ्यो, निवेदन दिनु पऱ्यो, रिपोर्ट हाल्नु पऱ्यो भनेर भन्यो। त्यही भएर यहाँ आएँ, म थाङ्गोबाट खसेको छु म। अब जनताको यस्तो चाहिँ खुन पसिना कमाइ खाएर भाग्नु भएन यस्तो मान्छेले।
पहिला मलाई केही थाहा थिएन होइन, हामीले केही मेसेज पनि छैन, केही छैन। हामीले चाहिँ फ्रड के भयो भने हामीले दुःख लागेको कुरा के भने हुनु अगाडि हामीले सूचना हुनुपर्थ्यो होइन। हामीले के गर्ने भन्ने हाम्रो इच्छा हो नि त्यो त, त्यो चाहिँ हामीले केही जानकारी छैन। अहिले पनि धेरै मान्छेले जानकारी छैन।
उनीहरू भन्छन् छिटो भन्दा छिटो सञ्चालकलाई पक्राउ गरी आफूहरूको पैसा फिर्ता गरिदिनु पर्ने बताइरहेका छन्।
हामी सहकारीको कार्यालयमा पुग्दा कार्यालयमा दुईजना कर्मचारीहरू मात्र थिए र हामीले यसबारे उनीहरूसँग सोधपुछ गर्दा उनीहरू भन्छन्,
6 गतेबाट म अफिस आउन सकेको थिइनँ। 10 गतेबाट अध्यक्ष चाहिँ सञ्चालक विहीन भइदिनु भएछ, अध्यक्षज्यू सम्पर्क विहीन भइदिनु भएछ। अनि 11 गते म 10 गते म यहाँ आउँछु भनेर भन्दाखेरि मलाई घरमै फोन गयो, ल अफिस बन्द भयो, अफिस नआउनु, यस्तो भयो, अध्यक्ष फरार हुनुभयो, कन्ट्याक्ट विहीन हुनुभयो।
म चाहिँ यहाँ एउटा सहायकको रूपमा काम गरेको 2 वर्ष हुन लाग्यो। अब आन्तरिक कुरा हामीलाई पनि खासै थाहा दिएको छैन उहाँहरूले। हामी त कस्तो भने ग्राहकहरू आउनुहुन्छ, डिपोजिट नयाँ ग्राहक आउनुहुन्छ, राख्न आउनुहुन्छ, यो संस्था राम्रो छ है, यस्तो छ है भन्ने हो हाम्रो काम, होइन। फिर्ता लानेलाई नि अब तपाईँहरू अब ब्याज बढायो बेला बढाएको छ, घटायो बेला घटाएको छ, राख्नु चाहनुहुन्छ भने राख्नुहोस्, आफ्नो जरुरतसम्म लानुहोस् भन्ने हो, होइन। हाम्रो काम त्यति हो।
कति बचतकर्ताहरूलाई त सहकारीको यो ठगीका बारेमा अझै पनि अत्तो पत्तो छैन, तर आफूहरू ठगिएको थाहा पाएका पीडितहरूले फरार रहेका सञ्चालकहरूलाई पक्राउ गर्नको लागि डिभिजन सहकारीमा उजुरी दिएका थिए। महानगरीय प्रहरीको खोजीमा रहेका सञ्चालक मध्येका सहकारीका सहसचिव सुधीर कुमार शर्मालाई प्रहरीको दरबार मार्ग वृत्तले शुक्रबार नियन्त्रणमा लिएको छ र यो सूचना पाउने बित्तिकै पीडितहरू दरबार मार्ग प्रहरी वृत्तमा पुगेका थिए। तर 10 दिनभित्र सञ्चालक समितिका अध्यक्ष प्रवीण कुमार शर्मालाई उपस्थित गराउने शर्तमा उनी पनि शुक्रबारै छुटेका छन्।
ठगी गर्ने मुख्य गिरोह प्रवीण शर्मा र उनको समूह हो। उनलाई सहकारीका कार्यालय व्यवस्थापक रमेश भट्टराईको समेत राम्रै साथ रहेको पीडितहरूले आरोप लगाएका छन्। आखिर यसको पर्दा पछाडि अरू को को छन्, अब त्यही सन्दर्भ।
यी हुन् ठग फरार अभियुक्तहरू। युनाइटेड सिटिजन बहुउद्देशीय सहकारीको ठगी प्रकरणका मुख्य नायक हुन् प्रवीण कुमार शर्मा। उनी सञ्चालक समितिका अध्यक्ष समेत हुन्। कारकादौ 5 बाँके स्थायी घर भएका शर्माले नै ठूलो रकम अपचलन गरेको पीडितहरू बताउँछन्। उनलाई सञ्चालक समितिमा रहेका अन्यले पनि साथ दिएका छन्। रकम अपचलन गर्नेहरूमा ओखलढुङ्गा घर भएका सचिव दिपेन्द्र राज भण्डारी, नेपालगञ्ज बाँकेका सहसचिव सुधीर कुमार शर्मा, जनकपुर धनुषाका मनोज प्रसाद उपाध्याय, तमघास गुल्मीका बसन्त कुमार श्रेष्ठ, बेलटार 2 उदयपुरकी ललिता राई, ठिमी भक्तपुरका पन्ना श्रेष्ठ र वीरगञ्ज पर्साका राजेश कुमार शाह सहित 11 जना रहेका छन्। सहकारी संस्थाका सञ्चालक प्रवीण कुमार शर्मा 8 करोड रुपैयाँ डुबाएर फरार भएको पीडितहरूको आरोप छ। सञ्चालक समितिका शर्मा लगायत सबै पदाधिकारी 11 असारदेखि फरार रहेका छन् र उनीहरूको खोजीलाई प्रहरीले तीव्रता दिएको छ। यो ठगी प्रकरणमा युनाइटेड सिटिजन बहुउद्देशीय सहकारी कार्यालयका व्यवस्थापक रमेश भट्टराई समेतको मिलोमतो भएको पीडितको आरोप छ। तर उनी अहिले पनि आफूले ठगी नगरेको स्पष्टीकरण दिइरहेका छन्। सञ्चालकहरू फरार भएको सूचना दिएर उनी उम्कने प्रयास गरिरहेका छन्, तर रकम हिनामिना गर्न भट्टराईको समेत मिलोमतो रहेको पीडितको दाबी छ। तर यसबारे भट्टराई भन्छन्,
यो गएको साउन 10 गतेबाट अध्यक्ष लगायत हाम्रा सञ्चालकहरू सबै सम्पर्कविहीन हुनुभयो। क्रमैसँग सबैले मोबाइल अफ गर्दै जानुभयो र हामीले खोज्ने प्रयास गरिरहेका थियौँ। खोज्दै जाँदा हामी कर्मचारीको सबै परिवारसाथी हामीले 14 गते अहिले यहाँ लिएर आएको मान्छे सुधीर कुमार शर्माको हामी घरमा पुग्यौँ। उहाँ घरमा पुगिसकेपछि उहाँले त्यति चासो दिनु भएन हामीलाई। म भोलि, अहिले चाहिँ मलाई फुर्सद छैन, भोलि म उसलाई चाहिँ बेलुका कुरा गरेर भोलि तपाईँलाई खबर गर्छु कहाँ छ के छ भनेर भन्नुभयो। भोलिपल्ट बिहान पनि हामीलाई खबर गर्नु भएन उहाँले। हामी आफैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने
यस ठगीमा व्यवस्थापक भट्टराईको नै संलग्नता रहेको पीडितहरूको आरोप छ। तर भट्टराई यो कुरा स्वीकार्न तयार छैनन्। कम्पनीका व्यवस्थापक रमेश भट्टराईकै मिलोमतोमा सर्वसाधारणको 8 करोड हिनामिना भएपछि अहिले उनी आफू बस्न अनेक प्रकारका बहानाबाजी गरिरहेका छन्। प्रहरीमा उजुरी दिनेदेखि अन्य विभिन्न काममा उनी स्वयं लागेको भए पनि सञ्चालकहरूलाई भगाउन उनले नै भूमिका खेलेको पीडितहरूको आरोप छ।
सबैले उहाँको विश्वासमा पैसा राखेको रमेश कुमार भट्टराई, उहाँको नाममा सबैले त्यो जुन सञ्चालक यो प्रवीण कुमार शर्मा, यो अरू अरू सदस्यहरू उनीहरूलाई कसैले चिन्दैन, कसैले कसैले चिन्दैन, उहाँहरूले पनि हामीलाई चिन्दैन। जुन जति चिन्छ रमेश कुमार भट्टराई व्यवस्थापन जनरल म्यानेजर हो, उहाँले चाहिँ उहाँकै प्लानमा छ यो सबै।
यो भाग्ने यो जति सञ्चालक जति अध्यक्ष सौभा सबै उसकै हातमा छ।
पीडितहरूका अनुसार सञ्चालक सबै सदस्य आआफ्नै नाता पर्ने भएकाले उनीहरूले योजना अनुसार नै यस्तो गरेको दावी गर्छन्। सहकारीका सञ्चालकहरू करोडौं लिएर फरार हुँदा पनि प्रहरी प्रशासन र सहकारी डिभिजन कार्यालय लगायत सबै मौन रहेका छन्।
पछिल्लो समय सहकारीको नाममा ठगी धन्दा निकै मौलाएको देखिन्छ। एकपछि अर्को गर्दै सहकारीका सञ्चालकहरू निक्षेप रकम लिएर फरार भइरहेका छन्। किन यस्तो प्रवृत्ति एकपछि अर्को गर्दै बढिरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी युनाइटेड सिटिजन बहुउद्देश्य सहकारी संस्थाको ठगी धन्दाबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ कमजोर कानुनको आडमा सहकारीको ठगी धन्दा एकपछि अर्को गर्दै मौलाइरहेको छ। अब यो हेर्नुहोस्।
आफूहरू ठगिएको थाहा पाएपछि जिल्ला सहकारी डिभिजन कार्यालय काठमाडौँमा 188 भन्दा बढी पीडितले ठगीको सम्बन्धमा निवेदन दिएका छन् भने ठगिनेको संख्या 300 भन्दा बढी छ। तर डिभिजन कार्यालयले आफूहरूले कारवाही गर्न सक्ने कुनै नियम नै नभएकोले नियमानुसार पीडितको निवेदन संकलन गरी भएका प्रमाण जुटाएर दोषीलाई कारवाहीका लागि प्रहरी समक्ष पेश गरेको बताएको छ। सबै प्रक्रिया पुर्याएर फरार सञ्चालकलाई पक्राउ गरी छानबिन र बचतकर्ताको रकम फिर्ता गराउन लागि परेको कार्यालयका प्रमुख आनन्द सारूले बताए।
हामीले तिनवटा, एउटा दुईटा तिनवटा मितिको निर्वाचनबाट जुन सञ्चालक समिति बनाएको छ सबैको नाम नै राखेर पठाइदिएका छौँ। अब यसमा वास्तविक रूपमा संस्थामा गएर त्यहाँको कागजपत्रदेखि लिएर सबै कुराहरू अनुसन्धान गर्ने अधिकार भनेको प्रहरीलाई छ। विशेष गरी हाम्रो कार्यालयले चाहिँ के छ त भन्दाखेरि अनुगमन गर्ने, नियमन गर्ने र रिपोर्ट बनाउँछौँ हामी। त्यो रिपोर्टको आधारमा हामीले सहकारीहरूलाई भनौँ न त सुधार कार्ययोजनासहित पेस हुन हामीले यहाँ निर्देशन जारी गर्छौँ र त्यही आधारमा उनीहरू सुधार कार्ययोजना गर्दै सहकारी अगाडि बढ्ने हो। त्यहाँभन्दा थप जस्तै मुद्दा दायर गर्ने, होइन, ठगी हो कि होइन भनेर अनुसन्धान गर्ने र एउटा निर्कुल पुगेर हामीले चाहिँ ठगी नै हो भन्ने चाहिँ हामीलाई कानुनी आधार छैन। त्यो आधार भनेको प्रहरीले अनुसन्धान गर्न सक्छ र को कोले वास्तवमा ठगेका हुन्, को कसको निर्णयबाट पैसा होइन, त्यो कुरा चाहिँ अनुसन्धान गरेर प्रमाणसहित चाहिँ उसले सरकारवादी भनौँ न मुद्दा अगाडि बढाइदिन सक्छ।
उनी भन्छन् आफूहरूले कारवाही गर्न सक्ने कुनै नियम नै छैन र अर्को आर्थिक वर्षदेखि सहकारी डिभिजनको अधिकार समेत नगरपालिकाले हेर्ने भएकोले पनि आफूहरूले गुनासो सुनेर कारवाहीका लागि पत्र पठाउने भन्दा केही पनि गर्न नसक्ने बताए।
विशेष गरी प्रवीण कुमार शर्मामा चाहिँ सुरुदेखि नै हुनुहुन्छ। अब हामीले चाहिँ यहाँ लेखेर पठाइदिएका छौँ। जस्तै अब लास्ट लेखेको चाहिँ दिपेन्द्र राज भण्डारी, प्रवीण कुमार शर्मा अध्यक्ष, दिपेन्द्र राज भण्डारी सचिव, मनोज प्रसाद उपाध्याय कोषाध्यक्ष, होइन, बसन्त कुमार श्रेष्ठ सदस्य, ललिता राई सदस्य, पन्न श्रेष्ठ सदस्य, राजेश कुमार शाह सदस्य भनेर यो पछिल्लो। यस बिचमा पनि तपाईँको के छ भने एक दुईटा सदस्यहरू चाहिँ ऋण खाएकोहरूको नाम चाहिँ यहाँ अध्यक्षले ल्याएर राखिदिएको हाम्रो अभिलेखमा भन्ने कुरा आइरहेछ।
जिल्ला सहकारी डिभिजन कार्यालयले युनाइटेड सिटिजन सहकारीलाई बन्द गर्नुभन्दा व्यवस्थापकले साधारण सभा गराई र यहाँ सञ्चालक समिति बनाएर काम सञ्चालनमा ल्याउन भने पनि त्यो कानुन सम्बद्ध नहुने तर्क गरेपछि हुन लागेको साधारण सभा पनि बिथोलिएको थियो। प्रवीण कुमार शर्माले सिटिजन्स बहुउद्देश्य सहकारी संस्था 2065 देखि चलाउँदै आएका हुन्। संस्थाका व्यवस्थापक रमेश भट्टराईका अनुसार पनि सञ्चालक समितिमा सबै सदस्य उनका आफन्त मात्रै छन्।
मुख्य सञ्चालक प्रवीण कुमार शर्मा अध्यक्ष, उहाँकै ससुरा सञ्चालकमा हुनुहुन्छ। यहाँ आउने पनि उहाँकै साँड दाजु हो, उहाँको सुधीर कुमार शर्मा यहाँ अहिले आउनुभएको। अनि अरू पनि उहाँकै भिनाजुहरू छन् दुईजना, एकजना लेखा समितिको संयोजक सुरज कुमार ग्यावाली भन्ने हुनुहुन्छ अध्यक्षको भिनाजु, मनोज प्रसाद उपाध्याय भनेको अध्यक्षको भिनाजु, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। अनि सुशीला उपाध्याय भनेको चाहिँ उहाँको चाहिँ बुहारी, भाइ बुहारी, अनि सञ्चालक लेखा समितिको सदस्य हुनुहुन्छ। र अरू यहाँ उहाँले अहिले बिचबाट यो कृत्रिम तरिकाले पनि केही सञ्चालकहरू राख्नु भएको छ। कोही ऋण नतिरेर भाग्ने, कोही कर्मचारीहरू चाहिँ फटाइ गरेर हिँड्नेलाई पनि राख्नु भएको छ। त्यो चाहिँ डिभिजन सहकारी कार्यालय के अरे डिभिजन सहकारी कार्यालयले यो चाहिँ प्रक्रिया नपुगेको भनेर चाहिँ अहिलेसम्म सुरुदेखि फटाइ गर्नेदेखि अहिलेसम्मका सबै सञ्चालकलाई ठगी मुद्दा यहाँ दर्ता गराएको छ।
भट्टराईका अनुसार प्रवीण कुमार बुद्धनगरमा बस्थे, पछि त्यो घर बेचेर ललितपुरको इमाडोलमा सरेका हुन्। उनीहरूले 7 करोडसम्म बिना धितो ऋण दिएको पाइएको छ। जग्गामा धेरै लगानी र आफन्तहरूलाई बिना धितो ऋण दिँदै आएका कारण पनि सहकारीको सबै लगानी डुब्दै गएको हो। बिना धितोको ऋण उठाउन नसकेपछि उनी भागेको पीडितहरूको बुझाइ छ। सहकारी डिभिजन कार्यालयले पीडितको निवेदन सहित समेटेर महानगरीय प्रहरी परिसर हनुमान ढोकालाई पत्र पठाएको छ, तर अन्यलाई पक्राउ गर्न प्रहरीले अहिलेसम्म सकिरहेको छैन। मुख्य फरार अभियुक्त प्रवीण कुमार शर्मा काठमाडौँको टोखामा रहेको बुझिए पनि उनलाई प्रहरीले केही पनि गर्न सकिरहेको छैन। करिब 300 भन्दा बढी कारोबारीहरूको पैसा ठगेकाहरूलाई तुरन्त कानुनी कारबाही हुन जरुरी छ र सबैको पैसा फिर्ता गर्न समेत आवश्यक छ। सहकारी डिभिजन कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो समय सहकारीहरूको ठगी निकै मौलाएको छ। पछिल्लो आर्थिक वर्षमा मात्र सहकारीबाट ठगिएका 81वटा उजुरी कार्यालयमा परेका छन्, जसमध्ये कार्यालयले 69वटाको सहमति गराई छोडेको छ भने त्यसैगरी हाल ठगी गरेकै आरोपमा 12 सहकारी सञ्चालकहरू फरार भएका छन्। पछिल्लो समय धेरै ब्याज पाउने लोभले धेरै कारोबारीहरू सहकारीतर्फ आकर्षित भइरहेका छन्, तर सहकारीका सञ्चालकहरूको विश्वास सहकारीको गतिविधि नबुझी हात हाल्दा धेरै मानिसहरूको सहकारी मार्फत ठगिरहेका छन्। यसबारे डिभिजन कार्यालयका प्रमुख आनन्द सारू भन्छन्,
कम्तीमा पनि ब्याजको लोभमा र ऋण छिटो पाइन्छ भन्ने लोभमा सहकारीमा कारोबार नगरौँ। सहकारीका सदस्यहरू, हामी यसको सहकारी सदस्य हुँदाखेरि यी सञ्चालकहरू भने एकदमै इमान्दार हुन्, यिनीहरूले यसरी काम गर्छन् भनौँ, त्यही किसिमले यसको कानुन पनि त्यस्तै बनाएको छ कि एउटा इमान्दारिताको आधारमा सहकारी चल्छ भन्ने किसिमले नै कानुन बनाएको छ। त्यही भएर हजुरहरूले पनि यस्तो सन्देश प्रवाह गरिदिनुहोस् कि त्यो अलिकति फटाइगिरी गर्ने होइन, जसले तपाईँको ठगी गर्ने नियतले खोल्ने सहकारीहरूमा मान्छेले कारोबार नै नगरोस्, त्यो खालको सन्देश दिन सकियो भने चाहिँ एकदम राम्रो हुन्छ। तर विगतभन्दा अहिले एकदमै मान्छेहरूमा एउटा अवेरनेस आएको छ, तर पनि भनौँ न एकदम पूर्ण रूपमा तपाईँको ठगिने बन्द भएको जस्तो स्थिति लाग्दैन, किनभने हाम्रोमा डेली यहाँ जस्तो एउटा उजुरीहरू आइरहेको हुन्छ, अब हजुरहरूकोमा पनि पुग्नुहुन्छ उहाँहरू होइन, यही अवस्था छ।
कुनै पनि सहकारी संस्थामा कारोबार गर्नु पूर्व संस्थाको बारेमा हरेक विषयमा जानेर बुझेर मात्र कारोबार गर्नुपर्दछ, अन्यथा यस्तै ठगहरूले सहकारीको नाममा सजिलै नागरिक लुटिरहेका छन् र यसतर्फ सहकारी विभाग र मन्त्रालयले समेत ध्यान दिन जरुरी छ।
कानुनी कमजोरीको फाइदा उठाउँदै सहकारीका सञ्चालकहरू धम्माधम फरार हुन थालेका छन्। सर्वसाधारणको निक्षेप रकम लिएर भाग्ने क्रम बढेसँगै अहिले प्रहरीमा उजुरीहरू वात्तै बढेको छ। त्यसैले कानुनी त्रुटिका कारण मौलाएको यो धन्दा रोक्नका लागि सहकारी विभाग र मन्त्रालय गम्भीर बन्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।